एउटा नर्मल प्लेयर भइरहँदा ब्याक then एनपिएलको स्टार हुनुभन्दा अगाडि नर्मल्ली मान्छेले तिमीलाई हेर्ने नजरिया अनि त्यो पछाडि तिमीसँग कनेक्ट हुने मान्छेको त्यो जमातको तिमीप्रतिको धारणा चाहिँ के थियो?
हजुर, अब यस्तै हो, यो टाइम अनुसार भन्छ नि, टाइम अनुसार जसले पनि त्यो हो कि अब मेरो लागि चाहिँ म चाहिँ त्यो एनपिएलभन्दा पहिला जतिखेर म जो मान्छेसँग जस्तो थिएँ नि, म त त्यस्तोको त्यस्तै छु क्या। मेरो लागि म ठुलो भएँ, म उसँग भेट्दैन, मेरो लागि केही पनि होइन क्या। मलाई थाहा छ म कुन ठाउँदेखि आएको हो, कसरी के गरेर हो, कसरी अझै मैले कति गर्नु त, भर्खर त मेरो केही पनि होइन कि यो त जस्ट स्टार्टिङ हो क्या। अनि सो मलाई एउटा डिफ्रेन्ट तरिकाले हुन्छ मान्छेहरू हुन्छ नि त्यो। अब तपाईँले भन्नुभयो कि अब त्यो बोल्ने तरिकाहरू नर्मल मान्छे नर्मल केही नगर्दाखेरि अनि के गर्दाखेरि त्यो हुन्छ नि, त्यो डिफ्रेन्ट वेमा हुन्छ। तर मैले चाहिँ कसको मान्छे को कसरी हेर्छ मलाई, को कसरी हेर्छ, म त त्यो कुरा न म नोट गर्छु न कसैलाई माइन्ड गर्छु। सबको आफ्नो लाइफ हो, आफ्नो नेचर हो होइन। I don't care. मलाई त आफूमाथि थाहा छ कि मैले जस्तो म थिएँ म त्यस्तै छु जस्तो फिल हुन्छ। मैले त कहिले पनि अरे यसलाई कहाँ भेट्ने, यो को हो, यो मलाई त्यस्तो कहिले पनि फिल आउँदैन कोही पनि। मेरो लागि सेम रेस्पेक्ट हो क्या, तपाईँको लागि होस् यो कोही नर्मलमा कसै त्यो मान्छेहरू कहीँ देखिरहेछ मलाई भेटिरहेछ भने मेरो लागि सिमिलर मेरो माइन्डसेट हो क्या। किनभने चाहिँ मलाई थाहा छ एज अ ह्युमन सबैको रेस्पेक्ट गर्न जरुरी छ। सो यो रेस्पेक्ट अनि तपाईँको एउटा डिसिप्लिन यो इम्पोर्टेन्ट हो मेरो लागि त, मेरो लाइफमा चाहिँ मलाई फिल हुन्छ क्या। सो यो चाहिँ अब तपाईँको as a sportsman, as a game एउटा सिमिलर टाइमसम्म खेलिन्छ होइन, तर एउटा एज अ ह्युमन चाहिँ तपाईँ लाइफ टाइमसम्म चिनिनुहुन्छ क्या।
वाउ, कति मिठो कुरा।
मेरो लागि चाहिँ यही इम्पोर्टेन्ट हो जस्तो लाग्छ।